हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन ब्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृत मानको। आज चाहिँ शनिबारको दिन भयो अनि बिहान बिहान हामी चाहिँ यता मन्दिरतिर जाँदैछौँ, किनभने अञ्जलीलाई शंकटा माङकाल जानु पर्यो भनेर भन्दैछ। अनि त्यही भएर अहिले चाहिँ हामी अब घरबाट निस्किँदैछौँ है त। शंकटा माङकालमा गएर भेट्छु तपाईँलाई म। ल अहिले चाहिँ अलिकति हामी निस्किन लागेको, अलिक बिहानै जानुपर्नेमा चाहिँ अलिकति ढिलै भयो। अब ठिकै छ, ढिलै भयो नि। यहाँनिर अब नुहाइधुवाइ गर्दा अञ्जलीहरूले नुहाइधुवाइ गर्दा यताउति गर्दाखेरि अलिक ढिलै भयो। त्यही हो। यहाँ एनिन चाहिँ खेलेर बसिरहेछ। सानी यता आउनु। ल यहाँ एनिन चाहिँ खेलेर बसिरहेछ यता। ल त अब सबैजना रेडी भइसक्यो, अब जानको लागि चाहिँ यहाँनिर तम तयार भइरहेछ। त्यही हो, अब अलि बिहान चाँडै निस्किनु पर्ने थियो, ढिलै नै भयो। लगाइदियो। सानी तिमी आज कहाँ जाने हो भनिदेऊ त। त्यो भने कहाँ हो?
मन्दिर।
हो, अनि हामी कहाँ जाने रे अर्को? बसपुर जाने?
पनि जाने।
ल आजको दिन चाहिँ निकै घमाइलो र रमाइलो पनि भएको छ। निकै दिनपछि चाहिँ अहिले चाहिँ मजाले उग्रेको छ, घामसाम मजाले लागेको छ। त्यही हो, रमाइलो आजको दिन चाहिँ जे होस् निकै घमाइलो र रमाइलो भएको छ। अब हामी यहाँनिर एकछिन पठाउ ट्याक्सी वेट गरिरहेछौँ। अब ट्याक्सीको लागि चाहिँ हामी वेट गरिरहेछौँ। अब ट्याक्सी आउँछ अनि त्यहाँपछि अनि हामी निस्किन्छौँ है त। ल फाइनली हाम्रो ट्याक्सी चाहिँ आयो, अब हामी जाँदैछौँ है त। अब हामी शंकटा माङकाल मन्दिरतर्फ चाहिँ लाग्दैछौँ।
जाने।
ल अहिले चाहिँ सबैजना हामी गाडीमा चढिसक्यौँ। अब यहाँबाट हामी शंकटा जानको लागि चाहिँ तयार हुँदैछौँ है त।
त्यहाँबाट के चाहिँ देख्छ र है? त्यही अब चाहिँ देख्ने नि त होइन।
ल अहिले हामी ठ्याक्कै न्यु रोडमा आइपुग्यौँ। न्यु रोडमा अहिले यो पेटीहरू साइड चाहिँ एकदम राम्रो बनाएको छ है, व्यवस्थित गरेको छ अहिले। यस ल अहिले हामी चाहिँ ठ्याक्कै न्यु रोडमा आएर ओर्ल्यौँ, किनभने पारिपट्टि जाँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ गुरुलाई चाहिँ एकदम धेरै घुम्न पर्छ भनेर अहिले हामी चाहिँ यहाँनिर ठ्याक्कै न्यु रोड गेटमा ओर्ल्याएको छौँ है त। आज शनिबारको दिन भयो। न्यु रोडमा त्यति धेरै पसल त खुलेको छैन, यहाँ फाटाफुट्टा मात्रै खुलेको छ है त। ल त अब हामी मन्दिरतर्फ जान्छौँ। ल त अहिले हामी ठ्याक्कै शंकटा माङकाल आइपुग्यौँ। अञ्जलीहरू चाहिँ त्यहाँनिर किलमेल गर्नको लागि पूजाको सामग्रीहरू किन्नको लागि चाहिँ त्यहाँनिर अञ्जलीहरू गइरहेछ है त। ल यहाँ पूजाको सारदमहरू किने अञ्जलीले, शर्मिला र अञ्जली गरेर कति लियो पूजाको सारदम? कति
कति होला भन्दा?
मलाई चाहिँ भन न यहाँ। ल 500 रुपियाँ लियो अरे। अब मलाई त थाहा भयो नि, मेरो भ्युवर्सहरूलाई थाहा पाउनु पर्यो अनि मेरो यो सब्सक्राइबरहरूलाई थाहा पाउनु पर्यो। आज शनिबारको दिनमा चाहिँ निकै नै यहाँनिर भिडभाडहरू बढिरहेको छ है त। निकै नै पूजा आज गर्नलाई, किनभने यो अब अन्तिम शनिबार भयो अनि साउन महिना लागिसकेपछि चाहिँ
ड्याडीलाई रक्सी खानु भन्नु।
साउन महिना लागिसकेपछि चाहिँ अब यो पूजा हुँदैन। त्यही भएर अब यहाँनिर आज यो अन्तिम शनिबार भएर निकै नै भिडभाड बढिरहेछ यहाँनिर। अब ल अब हामी मन्दिरतर्फ लाग्दैछौँ। दिन चाहिँ आज निकै नै राम्रो पनि भएको छ। त्यही हो। ल अब हामी चाहिँ मन्दिरतर्फ चाहिँ लाग्दैछौँ। यो चाहिँ अब मेन मूल बाटो भयो भने यहाँबाट चाहिँ अब हामी मन्दिरमा आज चाहिँ शनिबार, यो निकै नै भिड नै देखिएको छ है त। यहाँ सडकको बिचमा चाहिँ पिपलको बोटमा चाहिँ दर्शन गर्ने भक्तजनहरू नि निकै नै बढेको छ। आज अब मेन त शनिबार भयो, शनिबारको दिनमा चाहिँ यहाँ पिपलको बोट यसै पनि दर्शन गर्ने मान्छे त भइ नै हाल्छन्। त्यही हो। ल त अब आज शनिबारको दिन भएर चाहिँ निकै नै भिडभाड निकै बढेको छ भने यहाँनिर यस्तै हो।
यतैबाट हो पूजा।
म यो अब आज अन्तिम शनिबार भयो, अब यो महिनाको साउन महिनामा चाहिँ पूजा हुँदैन, असार महिनाको अन्तिम भएर। छानो तिमी यहाँ देवथान दर्शन गर्न आयो हो? ल यहाँनिर आज चाहिँ निकै भक्तजनहरू लास्टै भिड छ यहाँनिर, पाइला टेक्ने ठाउँ पनि छैन है त। आजको दिनमा चाहिँ निकै नै भिडभाड, यति धेरै भिडभाड बढेको छ कि अब यहाँनिर यो बत्ती बाल्ने, यहाँ बत्ती बाल्नेहरू बत्ती बालिरहेको छन्। त्यही हो। अब यहाँनिर आज तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ लाइन पनि निकै नै लाइनहरू, मान्छेहरू लाइनमा चाहिँ निकै लामो लाइन छ। अञ्जलीलाई चाहिँ मैले अब बाहिरबाट पूजा गर्नु भनेर चाहिँ भनेको छु। अब त्यही हो, लाइन बस्यो भने चाहिँ यहाँनिर निकै टाइम लाग्छ, लगभग अब अर्को 3 घन्टा जति चाहिँ लाइनै बस्नु पर्ने हुन्छ यहाँनिर। अब 3-4 लाइन चाहिँ यहाँ मान्छेहरू छ। एनिन बाबु चाहिँ त्यहाँनिर घुमिरहेछ भने यहाँनिर लामा गुरु पनि हुनुहुँदो रहेछ। लामा गुरुले नि यहाँनिर बस्नु भएको रहेछ। त्यही हो। यो शनिबारको दिन भएर हो कि अब हुन त मन्दिरमा चाहिँ प्रायः जस्तो शनिबार र मङ्गलबार चाहिँ निकै भिड हुने ठाउँ हो, तर यहाँनिर आज चाहिँ निकै नै भिड छ। लाइन 3-4 लाइन छ। ल अब यी पूजा गर्नलाई यहीँबाट दिँदा नि हुन्छ। निकै नै भिडभाड छ लाइन, अब 3-4 लाइन छ भने यहाँनिर पूजा गर्नु पर्यो भने त अब यहाँनिर अर्को 2-3 घन्टा नै लाइन बस्नु पर्ने हुन्छ। यहाँनिर अब सबैजनाले पूजा गर्नलाई चाहिँ यस्तो गरेर सामान राखेर अब यो कार्टुनमा चाहिँ पूजाको सामान खनाएर चाहिँ अब पूजा गर्न चाहिँ भित्र पठाउन लागेको छ है त। आजको दिन चाहिँ राम्रै छ, बिहानदेखि घाम चाहिँ मजाले लागेको छ भने जे होस् आजको दिनमा जे होस् पानी चाहिँ परेको छैन। यहाँ मन्दिरभित्र चाहिँ यस्तो घुइँचो बढिरहेको छ। जुन यो पूजाको सारदाम चाहिँ यहाँनिर
दाइ यो गरिदिनु त।
पूजाको सारदाम चाहिँ यहाँनिर अहिले हामीले पूजा गर्न पठाएको छौँ, किनकि यो पूजाको सामान चाहिँ यही कार्टुनमा हालिदिएर पठाएको छ, तर त्यो पूजाको सामान चाहिँ फिर्ता आउँदैन अरे। लाइन बस्यो भने चाहिँ पूजाको सामान सबै फिर्ता आउँथ्यो भने अब यो पूजाको सामान चाहिँ फिर्ता नआउने भयो है त। अब हामी उतापट्टि सामान पठाइयो है। ए हस्, ल उहाँले सामान लगिदिनु भयो। यहाँनिर निकै नै भिडभाडहरू बढेको छ। अब यहाँनिर मान्छेहरू चाहिँ एकदमै लाइन बसेर चाहिँ आज घाम पनि मजाले लागेको छ भने त्यहाँनिर चाहिँ अञ्जलीहरू त्यहाँ बसिरहेको छन्।
दिनु न।
यहाँ चाहिँ अहिले अञ्जलीहरू बत्ती बाल्नलाई लागिरहेछ। उसको काम चाहिँ सबै कामहरू चाहिँ सफल होस् भनेर चाहिँ उसले आज यहाँनिर सङ्कटामा आएर चाहिँ अब जे होस् आफ्नो यो सङ्कटामा चाहिँ सबै ग्रह दशाहरू सबै हरण हुन्छ भनेर यहाँ बत्ती पनि बालिरहेछ अञ्जलीले।
मान्छे उभिने ठाउँ सिद्ध छैन। आज चाहिँ निकै भिडभाड भएर चाहिँ एकदम धकाला धकाल भइरहेछ यहाँनिर। ल यहाँ चाहिँ आज अब यो पिपलको बोटमा नि एकदमै निकै नै पूजाआजा भिडभाड चाहिँ निकै चलिरहेछ भने त्यही हो। यहाँनिर यसरी यहाँनिर पिपलको बोट दर्शन गर्नको लागि आज शनिबारको दिन पनि भयो। यहाँबाट देखिँदाखेरि चाहिँ निकै भिडभाडहरू, यति निकै भिडभाड, मान्छेले मान्छेलाई ठेलेर बाहिर निस्किन पर्ने स्थिति आएको छ है त। यहाँ ठ्याक्कै शंकस्टा माङकाल मन्दिरको अगाडि यहाँनिर ठुलो एउटा पिपलको बोट पनि छ। यो पिपलको बोटमा चाहिँ धागो बाँधेर मान्छे भक्तजनहरू चाहिँ पूजाआजा गरेर अब यसरी बोतलहरू जथाभावी मन्दिरमै छोडिदिएका छन् भने यहाँ बजैले चाहिँ बोतल यसरी फाल्नु भएको छ है त। यो एउटा बोरामा व्यवस्थित गरेर जम्मा गर्नुपर्ने थियो। यो चाहिँ राष्ट्रिय ट्रमा हस्पिटल भइहाल्यो। यो चाहिँ हड्डी सड्डी भाँचेको, यता मर्केको फुटेको हस्पिटलको लागि चाहिँ यो चाहिँ एकदम बेस्ट छ। यति धेरै भिड बढेको छ कि आज जे होस् असाध्यै यहाँ मान्छे निकै नै भिड छ। आज शनिबार भयो, अब त्यसै पनि अब यो असार महिनाको अन्तिम पनि भयो आज, त्यही भएर यहाँनिर अब साउन महिनादेखि त पूजाआजा चल्दैन, अनि त्यही भएर यहाँनिर आज चाहिँ यति धेरै भिडभाड बढिरहेछ कि त्यही हो। गाडीहरू नि निकै चापाचापै छ। अब यो हुन त यो अब न्यु रोड टिबी हस्पिटल अगाडि, ट्रमा हस्पिटलको अगाडि भइहाल्यो। अनि त्यही भएर आज चाहिँ यो शनिबार भए पनि भिडको चाहिँ निकै नै बढ्दो छ। ल अञ्जलीहरू नि अब निस्क्यो। पूजा त अब लाइन बसेर पूजा गर्न त पाएन, त्यही भएर अब यहाँनिर चाहिँ अब उनीहरू बाहिरबाट पुजारीलाई चाहिँ त्यहाँनिर कार्टुनमा पूजाको सारदमहरू चाहिँ राखिदिइसकेपछि अनि भित्र चाहिँ पठाइँदो रहेछ। अनि त्यो प्रसादहरू चाहिँ फिर्ता चाहिँ नआउने रहेछ है त। ल त अब अञ्जली र शर्मिला चाहिँ माथि दर्शन गरेर आइसकेपछि यहाँनिर पिपलको बोट घुम्न चाहिँ यिनीहरू आइपुगेका छन्। यहाँनिर अञ्जलीहरू यसरी अड्केर बसिरहेको छन् है त पूजा गर्नको लागि। अझै यहाँको मन्दिर भयो, अनि अर्को एउटा मन्दिर शंकस्टा मन्दिर उतापट्टि न्यु रोड गेटबाट भित्र छिर्न पर्छ। अब त्यहाँनिर जानुपर्ने हुन्छ। अनि त्यहाँ गएपछि चाहिँ अनि पूजा सम्पन्न हुन्छ। त्यति गयो हुन्छ, जाउँ न। ल यहाँ अब शर्मिलाको पालो, शर्मिलाले पूजा गर्दैछिन्। उता उता। अब चाहिँ अञ्जलीहरू र शर्मिला चाहिँ उता त्यो जुन अघि पूजाको सामग्री किनेर ल्याएको थियो त्यो सामानको टोकरी चाहिँ फिर्ता दिन गएको छ।
एकचोटि
सैनिक कल्याणकारी भवन। ए हजुर हस्। ल एनिले चाहिँ यहाँनिर विदेशमा बस्ने मामाको लागि चाहिँ पुरै ध्यान गरेर ऊ प्रार्थना गरिरहेछ। मामालाई केही भन छोरा? ल ल मामा भोलि आउने होइन, भोलि धेरै मामाको सफल होस्, राम्रो होस् भनेर भनेको हो। ल ल ल ल ल ल मामाको पुरा गर्नु है भनेर भने। अब यहाँनिरले यहाँ मन्दिरपट्टितर्फ फर्केर है त। ल अब हामी यहाँबाट चाहिँ फर्किँदैछौँ। अब फेरि उतापट्टि अर्को एउटा सङ्कटाको मन्दिरमा चाहिँ जाँदैछौँ। त्यही हो, दिन चाहिँ आज निकै नै रमाइलो छ। थोरै थोरै घाम भयो तापनि हामी फर्क्यौँ। अब यहाँबाट यो मन्दिरबाट चाहिँ पूजा गरेर फर्किसक्यौँ। अब हामी उता सङ्कटाको मन्दिरमा चाहिँ एकछिन जान्छौँ। त्यही हो, अब आज निकै भिडभाड पनि बढेको छ। अब हामी एकचोटि चाहिँ स्थापना भनेर अब यो भवन चाहिँ निकै ठुलो एउटा विदेशी भवन जस्तै देखिएको छ। अब हामी यहाँबाट चाहिँ उतापट्टि मन्दिरमा चाहिँ जान्छौँ है त फेरि। ल त अब हामी अर्को मन्दिर जानको लागि चाहिँ यतातिर मार्केट निकै अब यो भनौँ न यो कपडा पसलहरू चाहिँ निकै नै बढेको छ। अब हामी चाहिँ यताको मन्दिरमा चाहिँ जाँदैछौँ। यहाँ चाहिँ खाने होटेलहरूको निकै नै आइटम आइटम रहेछ। ल अब हामी अर्को मन्दिर जाँदैछौँ है त। ल अब हामी अर्को मन्दिरबाट प्रवेश हुँदैछौँ। यहाँ पनि भिडभाड यति निकै उतापट्टिको पनि त्यतिकै भिड छ भने यता नि निकै नै भिड बढेको छ है त। यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँको भिड नि उताको भन्दा धेरै भिड लाग्यो यता त झन्। मलाई चाहिँ त्यस्तो लाग्यो। उता बरु अब सानो ठाउँ भए भएर त्यति भिड अलिकति व्यवस्थित छ भने यहाँनिर चाहिँ झन् अब यति लामो लाइन छ। अब यहाँ चाहिँ त्यही हो, यो यस्तो भयो नि त आज होइन, यो अन्तिम पनि भयो नि त। अब अर्कोचोटि पूजासुजा हुँदैन यहाँनिर, लाइन बसेर अब साध्य लाग्दैन यहाँनिर, यति निकै भिड छ कि आज यहाँनिर। त्यही हो, तपाईँहरूले हेर्न सक्नुहुनेछ जति मेरो दर्शकहरू हुनुहुन्छ, थाहा पाइहाल्नुभयो आजको भिड के कति रहेछ भनेर। फेरि उनीहरू अञ्जलीहरू फेरि त्यहीँ अड्के, के गर्नु बाबुको बेल्ट लुज भयो भनेर अञ्जलीले त्यहाँनिर चाहिँ बेल्ट मिलाउनु लगाइरहेछ। गर्मी पनि निकै नै बढेको छ। खासै त्यति धेरै गर्मी त भन्न मिल्दैन, किनभने अब लगातार पानी सानी नै परिरहेको थियो भने त्यही हो। भिड चाहिँ अब यहाँ पनि निकै नै दोहोरो तेह्रो लाइन चाहिँ यहाँनिर पुरै मान्छेहरूको लाइन चाहिँ निकै नै बढ्दो छ। ल कति हो कति हो लाइन त, यहाँनिर लाइन बस्न थाल्यो भने त दिनभरि नै मन्दिरमा आज दिनभरि नै लाग्ने भयो।
टिको लाउनु ठाउँ सबै रहेछ यहाँ मात्रै।
ऊ बत्ती किनेर ल्याएर ऊ त्यहाँनिर बाल्दा नि हुन्छ। ऊ त्यहाँ
शनि सङ्कटा।
ऊ यहाँ अञ्जली, ऊ त्यहाँ बत्ती किनेर ऊ त्यहाँ बाल्दै हुन्छ। अब मन्दिर चाहिँ त्यही यसो सर घुम्ने मात्रै हो।
त्यो पैसा
ल गो घुमा, ल घुमा जा।
जाउँ यताबाट हिँड्नु।
ल यहाँनिर अब यति लामो लाइन छ कि तपाईँहरू देख्न सक्नुहुन्छ मेरो दर्शकहरूले। यहाँनिर यसरी उता यतापट्टि नि लाइन भयो, यतापट्टि नि लाइन भयो भने अनि यहाँ फेरि अर्को लाइन यतापट्टिबाट छ है त।
ल यति धेरै लाइन बढ्दो छ कि अब के भनौँ। शर्मिला, अञ्जली, ज्वाइँ अनि पुण्य चाहिँ दर्शन त के गर्न सकेला र मन्दिर घुम्न चाहिँ गएको छन्।
बत्ती बाल्दा यहीँबाट भइहाल्यो नि।
मनैदेखि नै ऊ हो क्या। ल यहाँ चाहिँ अञ्जलीले चाहिँ बत्ती किन्न लागिरहेछ। ल यहाँ बत्ती किनिसके। कति रे बत्तीको? एउटाको 10 रुपियाँ।
कति चाहियो अब?
दिन चाहिँ जे होस् मजाले चाहिँ दिन उग्रेको छ। यहाँ माथि चाहिँ गजुरमा चाहिँ यसरी त्यो के त्यसलाई के भन्छ बाबु त्यो माथिको?
गजुरै हो।
ल माथि चाहिँ 5वटा गजुरको टुप्पामा चाहिँ मान्द्रोको गजुर ओढाइदिएको छ। सायद यो अब ओढाउनै पर्ने हो कि या त पानी परेर पानीले बचाउन खोज्या हो, त्यो चाहिँ मैले बुझिनँ है त। ल अब यसो एक राउन्ड तपाईँहरूलाई म देखाउने छु के कस्तो हुन्छ है त। अब त्यहाँनिर शर्मिलाहरू बत्ती बाल्नको लागि चाहिँ मन्दिरको प्राङ्गणमा गएका छन्। त्यही हो। अब यहाँनिर बत्तीहरू बालेर त्यहीँ बाल्ने भइहाल्छ, त्यो लाखबत्ती बालेको ठाउँमा राम्रो हुन्छ। यहाँनिर गर्मी नै निकै बढेको छ आज। गर्मी अब 81 4-5 दिनपछि चाहिँ मजाले घाम लागेको छ भने त्यही हो। यहाँनिर अब यहाँनिर लाखबत्ती नै बालेको हुनपर्छ, किनभने यो लाखबत्ती नै बालेको जस्तो लाग्छ मलाई। त्यहीँनिर अब त्यहाँनिर शर्मिला र अञ्जली चाहिँ बत्ती बाल्नको लागि त्यहाँनिर गएको छ है त। म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु। हजुर, यो हाम्रो के लाखबत्ती बालेको होइन त? यसको टिका लगायो भने राम्रो हुन्छ भन्छन् है। टिका एकचोटि लगाउनुहोस्। ल मैले उखुको यो कालो टिकालाई।
लाखबत्ती बालेको
हजुर हजुर, ए कहाँदेखि हजुरहरूले बाल्नुभयो?
कलङ्कीबाट हामी
ए कलङ्की। ल उहाँहरूले बाल्नुभएको रहेछ कलङ्कीबाट अरे। त्यही हो, सङ्कटा भगवान्लाई, किनभने एकदम कुनै पनि रोकेको कामहरू यहाँबाट खुल्छ भन्ने चाहिँ अब एउटा आस्था राखौँ।
सङ्कटा भगवान्लाई उहाँ ग्रह दशा सबै शान्ति हुन्छ।
ग्रह दशाहरू सबै शान्ति हुन्छ। त्यही हो। यहाँनिर
विशेष गरी शनिबार चाहिँ।
ल यहाँ बत्ती बालिरहेको छन् शर्मिला र एनिनलाई चाहिँ गरिम भयो भनेर घोप्टो परिरहेछ। त्यही हो। आज अब शनिबारको दिन पनि दिनले पनि एकदम साथ दिएको छ, भगवान्ले नि सायद साथ दिया हुनुपर्छ। त्यही भएर चाहिँ आज चाहिँ यहाँनिर मजाको दिनहरू चाहिँ उब्रिरहेछ। मैले तपाईँहरूलाई जानकारी दिइहालेँ। दुइटै सङ्कटा माङकाल दुइटै मन्दिर घुमाइहालेँ। ल यस्तो छ आजको घमाइलो पनि दिन छ, रमाइलो पनि छ। यहाँनिर सबै सुख शान्ति दुःख हरण हुन्छ भन्ने आशा एउटा राखेर अञ्जलीको नि भनौँ न एउटा कुनै पनि कामहरूमा रोकावट नहोस् भनेर ऊ दुइटै मन्दिरमा चाहिँ दर्शन गर्न आएको छ। ऊ विदेशबाट आएको आज 15-16 दिन भयो। अनि त्यही भएर उसले चाहिँ यहाँनिर फेरि ऊ बाहिर जानेवाला छ। अनि त्यही भएर कुनै पनि काममा बाधा अर्चनहरू नआओस् भनेर दर्शन गर्न चाहिँ आएको छ है त। पसिनै पसिना भएको छ, पुरै अब घाम लागेको छ आजको दिनमा चाहिँ। त्यही हो।
ब्राह्मणं वर्धते आयु
ल यहाँ गुरुले चाहिँ अहिले टिका लगाइदिँदै हुनुहुन्छ।
आपदो हरतो नित्यं लक्ष्मी सर्वदा मन्त्रार्थ सफला सन्तो पूर्णा सन्तो मनोर्थ आयुष्मान भव विद्यावान भव बोधिला भव व्यापार दक्ष भव सर्वत्र शान्तिर्भव जय होस्।
ल यहाँनिर चाहिँ अब गुरुले मजाले टिका लगाइदिँदै हुनुहुन्छ। ल उहाँ गुरुले चाहिँ एकदमै पुरा मन्त्र सन्त्र पढेर चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ है त।
त्यो बाबाले पैसा पनि है त।
ल ल आज अब त्यही हो, यहाँनिर अब पूजा आजा नि सिद्धियो। अनि गुरुको हातको चाहिँ यहाँनिर टिका लाउँदै ज्वाइँले टिका लाउँदै हुनुहुन्छ भने यहाँनिर अञ्जली बाबुले चाहिँ लगाइसक्यो यहाँनिरले। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ भिडभाड चाहिँ निकै नै बढेको छ। त्यही हो। अब अञ्जली टिका लाउन लागिरहेछ।
ओम सुष्टते लक्ष्मी स पत्न्या होराते।
यहाँनिर टिका लाउने गुरुहरू निकै नै धेरै नै बसिरहनु भएको छ।
पापनाशनम् आपदो हर्तो नित्यं लक्ष्मी सर्वदा स्वस्ति कुशलमस्तु चिरायुरस्तु।
त्यही हो। सानी शीतलमा बस। बाबुलाई चाहिँ गर्मी भयो भनेर। ल हाम्रो गुरुले मलाई अब टिका लगाइदिँदै हुनुहुन्छ। त्यही हो।
हरि हरि ओम। अपवित्रः पवित्रो वा सर्वसङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्ष सवायभ्यान्तर श्री पुण्डरीकेश्वराथो। हरि ओम। जौ शान्ति रन्तरिक्षं शान्ति पृथिवी शान्ति राप शान्ति रोगध शान्ति वंश शान्ति विश्वदेवः शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्ति रेव शान्ति सम शान्ति रेदिः। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा
ल अहिले गुरुले चाहिँ मलाई टिका लगाइदिँदै हुनुहुन्छ मन्त्र पढेर
ओम चन्दनं वर्धते आयु पवित्रं पापनाशनं आपदो हर्तो नित्यं लक्ष्मी सर्वदा।
टिका लगाइदिँदै हुनुहुन्छ।
स्वस्ति स्थिते कुशलमस्तु चिरायुरस्तु गोवस्ति वायुधन समृद्धिरस्तु सन्तान शाखा हरिभक्तिरस्तु श्री शङ्करादेवी प्रसादे सर्वं परिपूर्णमस्तु। नारायण श्री हरि। सर्वबाधा विमुक्तो धनधान्य सुधान्य प्रसादेन भविष्यति न संशय। आयुष्मान भव, विद्यावान भव, भूरि लाभो भव, व्यापार दक्ष नगर शान्ति भव। नारायण श्री जय होस्, कल्याण होस्, मङ्गल होस्। नारायण हरि। नारायण।
त्यही हो। अब हामी ठ्याक्कै अहिले न्यु रोडको गेटमा आएको छौँ भने यहाँनिर यो पिपलको बोट, यहाँनिर न्यु रोडको मेन ठाउँ भइहाल्यो यो पिपलको बोट। यहाँनिर पिपलको बोटमा आएको छौँ। यो ठाउँमा चाहिँ पहिला पहिला चाहिँ वरपर पुरै पत्रिकाहरू बेच्ने ठाउँ हो भने, अनि यो जुन यो मेरो पछाडिको यो चाहिँ कोनिका पहिला चाहिँ फोटो धुलाउने एकदम निकै फेमस ठाउँ थियो भने यहाँनिर एकछिन हामी शीतल ताप्नको लागि चाहिँ बसिरहेछौँ। त्यही पनि आज एक त शनिबार भयो, मार्केटहरू त्यति धेरै चाहिँ खोलेको छैन। अनि हामी अब त्यहाँ पूजासुजा गरेर आएर दुइटै मन्दिरको दर्शन गरियो। अनि बाजेले टिका लगाइदिनु भयो। निकै राम्रोसँग मन्त्र सन्त्र पढेर चाहिँ निकै एकदम मनै प्रफुल्ल भयो, आनन्द आयो। किनभने यो मठ मन्दिरतिर जाँदाखेरि चाहिँ दिनै एकदमै राम्रो हुन्छ, मनमा सन्तुष्टि हुन्छ। त्यही हो। त्यहाँमाथि झन् अब सङ्कटा माङकाल दुइटै मन्दिरमा हामी घुमेर आयौँ। स्पेसली अञ्जलीको लागि आउनु थियो यो मन्दिर। अब त्यही हो। यहाँ ज्वाइँ अब यहाँ एटिएममा पैसा निकाल्न जान्छु भनेर जानुभएको थियो। अनि निकाल्नुभयो पैसा? ल ज्वाइँले पैसा निकालिसक्नुभयो। अब हामी यहाँबाट कता जाने भनेर थकाली खाना खान जाने भन्ने कुरा चाहिँ भइरहेछ। अब के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। लौ त अब म घर नि आइपुगेँ। बाहिर के थकाली खाना खाने भनेर सोच बनाएको थियौँ, किनभने अब थकाली खाना पैसा निकै महँगो नि पर्छ। अनि त्यही भएर घर हामीले खसीको मासु 1 किलो लिएर घरमै आयौँ। किनभने अब बाहिर थकाली खाना खाँदाखेरि 3000-3500 रुपियाँ बेकारमा सिद्धिन्छ भने यहाँनिर 1400को 1 किलो खसीको मासु आयो। त्यही भएर अहिले हामीले खानेकुराहरू अलिकति खाना भोक नलागोस् भनेर खानेकुराहरू लिएर आएछौँ। अनि खसीको मासु लिएर आएछौँ 1 किलो। त्यही भएर अनि त्यही हो। लौ त यही थियो आजको भिडियो। जहाँसम्म लाग्छ तपाईँहरूलाई नै मैले मन्दिरको दर्शन गराएँ। सबैजनालाई चाहिँ सकुशल रहन चाहिँ नबिर्सिनु होला। यो बर्खाको मौसम छ, जहाँ पाए त्यहीँ ननिस्किनु होला भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, भिडियोलाई चाहिँ प्लिज एक लाइक भए नि गरिदिनु होला भन्दै यो भिडियोबाट छुट्टिन चाहन्छु। फेरि तपाईँहरूको सामु म अर्को भिडियो लिएर छिटोभन्दा छिटो आउनेछु। त्यतिन्जेलसम्मको लागि ल त बाई बाई है त।